मास्क लाएर गाउँ डुलाउनु पर्छ सबैले। सोचेर भोट हालौँ अबदेखि। अब जान्ने युवाहरूले सोचौँ भोलि हामी पनि सत्तामा गएपछि नेपाली जनताले यो गर्छन् भनेर अहिले सतर्क हौँ हाम्रो सत्तामा जाने चाहिँ। ल बालेनलाई देखाएको छ, त्यही बालेनलाई कराएको छ। काठमाडौँमा केही गरेन भनेको छ। काठमाडौँमा हिँड्न हुन्थ्यो फोहोरको थुप्रोले, अहिले कतै फोहोर छ। बालेनले केही गरेन रे, बालेनले कसै स्वास्नीलाई सुताउन गइदियो त? त्यस्तो गर्नु पर्थ्यो होला, भुँडी बगाउँदै खोलाउँदै ल गर्नु पर्थ्यो होला। बालेनले कसैको मुख हेरेर 3-10 अर्ब खानेले लुकाएर राख्ने, रवि लामिछानेले यति खायो उति खायो, त्यही दिन समाउने, त्यही दिन लिएर आउने, त्यही दिन 10 लाखमा छोड्न पाइन्छ। खायो त खायो उसले नि, अरूले खाइदियो होला, खायो होला, हामीले देखाएको छैन। तिनवटा स्वास्नी ल्यायो भने उसले त रवि लामिछानेले देख्ने गएर तिनवटा ल्यायो, यहाँ 50वटा रखेर राखेर बस्ने यिनीहरू कैदीहरू। केही गर्नु पर्दैन, सांसद भवनभित्र पसेर सब भुट्दिए हुन्थ्यो। नेपालको आमाले छोरो पाकिरहेछिन् भने सब भुट्दिए हुन्थ्यो।
बिहानी अर्काको छोरीमा आएको छोरीलाई नि
होइन, बाबुआमाको सबबाट हिँड्ने।
हिँड्ने। किन नहिँड्न पर्छ नि, बाउ
रोल्पा रुकुममा त्यो बच्चाले चप्पल लाउन नपाएर जुम्रा लिखा जुम्रा परेको छ। यिनीहरूलाई यहाँ मान्छे पछि गाडी, अहिले मेयर भयो अर्कोलाई गाडी चाहियो, अर्कोलाई पर्दैन, त्यो पुरानो चलाए हुँदैन।
अनि अर्काको ढुक्क पाखा के को माया, अर्का पाइराख
तपाईँ हाम्रै खाएको होइन।
यिनका छोरा नाति नातिना ल्याएर खोल्नु पर्ने, यो घर मात्रै पले के गर्नु?
अर्का लुटेर खानु पाएको माया हुन्छ र होइन?
यहाँ पार्क बनाउने हो। जति हिजोको आन्दोलनले जति बच्चाहरू मरेका छन्, यो नेताका घरहरू चाहिँ ती बच्चाका नाममा पार्क बन्यो। प्रत्येकको आँखाले बिहान मर्निङ वाक इभिनिङ वाकमा बच्चाका नाम देखेर यसरी शहीद भयो तिमी देशको लागि भनेर हामीले नाम जपेर हिँड्न सार्वजनिक गर्नुपर्छ यो सम्पत्ति।
सार्वजनिक बनाइदिन्छ, हो सार्वजनिक
एउटा छोरो तिनका बाआमालाई यहाँ ल्याएर राख्नुपर्छ, तिनका बाआमाको यहाँ ल्याएर राख्नुपर्छ।
हो। मेरो
बिचरा छोरो कति दुःख गरेर पढाएको।
अब एउटा कहीँ यस्तो भर्खर यस्तो मर्दा पनि केही नबोल्ने यिनीहरू चाहिँ आफूहरू सुरक्षा भएपछि केही नबोल्ने, अनि केही नबोल्ने उनीहरू आफू सुरक्षा भएपछि भयो।
प्लेन आउँदो रहेछ लाँदो रहेछ, विदेशमा अपुर धन कमाछन्, राखेका छन् लगेर स्विस ब्याङ्कमा पैसा। आम्मा
मलाई यस्तो 50 ठाउँ घर बनाइसक्यो होला लुटी लुटी के को खै उसलाई यस्तो त होइन, 50 ठाउँ भइसक्यो होला यस्ता घर उनीहरूका लुटी लुटी बनाएको धन।
कति ठाउँमा कति ठाउँमा कति ठाउँमा कति, अनि ढुकुटी नै आफ्नो हातमा भयो
देश चलाउने नेताले सम्पूर्ण नेता मिलेर गाह्रो हुँदैन कि जनता बिजुली हुँदैन।
हुँदैन।
हिजो आन्दोलन हुँदैन सबै ठाउँ ठाउँ लाएर सुरक्षा सबै नेताहरूले सुरक्षा दियो। तपाईँको माग के छ? माग अनुसारमा हामी
अनि अनि त्यो छोरा हामीलाई मार्ने आदेश आयो, तपाईँहरू गइदिनुहोस् गएर हामी त पुलिस भनाउँदो
अहिले पनि हाने त मान्छे मऱ्यो नि त, रोडमा हाने मान्छे मऱ्यो नि त, त्यसरी हान्नु पर्छ, मान्छे
अनि
त्यही त हेरे आमा बाउ बेहोस भएर बसिरहेको
मार्ने हान्नु पर्छ।
टाउका हान्ने, टाउकामा छातीमा हान्ने। हाम्रो छोरीको हामीलाई माया लाग्दैन, हामीलाई माया लाग्दैन हाम्रो छोरी।
आमा बाउ मरेर बेहोस जस्तो भइसकेको छ।
नराम्रो सपना देख्यो भने आज छोरीको कुन बेला फोन आउँछ, आज पाहो फरफर आयो भने मेरो छोरी क्याम्पस कलेज गएका छन्, मेरो छोरी मेरो घर आउँछन् आउँदैन भने हामीलाई
भने बेला फोन नउठे भन्न, भने बेला फोन उठेन भने
थोरै बिरामी हुँदा बित्तिकै मर्छ भने चिन्ताले
त्यत्रो चिन्ता,
है,
कति
हामीलाई त्यत्रो चिन्ता। ऊ चाहिँ गोली हानेर मारिदिने,
भने बेला फोन उठेन भने मनले हरेस खान्छ, मन फोन उठेन भने मनले हरेस खान्छ होइन। यस्तो त्यस्तो बेलामा
त्यसो सुनेपछि त आँखाबाट आँसु आउँछ त्यो छोरीलाई सम्झेपछि।
होइन।
आँसु मात्रै हो र यो रातभरि सुत्न सकेको छैन,
अहिले विदेशमा छोराछोरी भएर के मन सन्तोष छ र यहाँ यस्तो भएको थियो ए लौन लौन भनेर उनीहरू रात छटपट गरेर रातभरि दिनभरि फोन गरे
मन सन्तोष छ। अनि यी युवाले कहाँ गएर फेसबुक बन्द गर्ने, सारा बन्द, सञ्जाल बन्द, यो युवाले कहाँ गएर के गरेर खाने?
अनि के गरे
यिनले चाहिँ गरेर खानु परेन।
उनीहरूले गएर भ्रष्टाचार थाहा पाउँछ भनेर यता आरोप लगाइदिएर छ नि, कर तिरेको छैन भनेर के कर तिरेको छैन।
नेताको घर दिएर।
उनीहरूले खाएका भ्रष्टाचार के भयो?
म त हेर्नु यो भोलि कोठा आफूले किनेर ल्याउन सक्ने र हान्न सक्ने सांसद जन्म हान्न सक्ने। जापानमा कति राम्रो प्रधानमन्त्रीलाई एउटा केटोले उसको आमाको सम्पत्ति सरकारले एकीकरण गरिदियो भनेर उसले एउटा गिटारमा लगेर प्रधानमन्त्री मार्दै कि मार्दैन? हाम्रो देशमा त्यस्तो छोराको खाँचो छ।
छ नि, छ नि।
हाम्रो त अहिले 1 लाख पैसा दियो भने फेरि एकछिनपछि मुहा मास्क लाएर नेपाली काङ्ग्रेस जिन्दाबाद, एमाले जिन्दाबाद, माओवादी जिन्दाबाद भन्ने कति छोराहरू पनि काम।
त्यतैपट्टि सर्किन्छ, त्यतै टाँसिएर हिँड्छन्। हो, त्यता जता खान पाए त्यतै लाग्छन् नि।
अब त यिनलाई
लाखको बिटाले हान्यो भने
पार्टी बन्नु पनि धेरै घाटा छ क्या, गलत हो कि जिन्दगी हालौँ न पार्टी बन्नु।
मासु र भात खान पाए अलिकति लाखका पिटाले हान्यो भने त्यतै पछि लागिहाल्छन्, लागिहाल्छन्।
अनि लागिहाल्छन्
सबै त्यही भइरहेको, त्यही भएर त देश बिग्रिया।
सोचेर यिनलाई अझ केही गरेन भन्ने, अझ केही गरेन भने ल केही पनि गरेन भनेको छ, केही गरेन भनेको छ। त्यो एउटा कुन चाहिँ हो माओवादीको नखर माउलीले त्यो पारसको छोरालाई कुकुरको छाउरो अरे, त्यो बेचे भालु नि कहाँबाट आएर काठमाडौँमा आइपुगी, हाम्रो पैसाले तलब खाएर, हाम्रो चप्पल लाएर, हाम्रो पैसाले पेन्टी कट्टु लाएर इज्जत ढाकेर अझ पनि राजाले त के गरेको थियो, त्यस जनता मर्छन् भन्यो, त्यहाँ सरक्क छोडेर आफ्नो घर आएर बस्यो।
अहिले यो सरकारले के गरे अरे, भर्खर जन्मेलाई पनि कति करोडको ऋण बोकाएको अरे, थाहा छ?
ऋण नभए त ऊ केही नै नगर्ने।
यस्तो गरे अरे, सबै ऋण बोकाएर यो जनतालाई
अनि प्लेनमा जान परे 20 जनाको दरले जाने, 20 जनालाई आउन जान कति लाग्छ प्लेनमा खर्च? मोदी कहाँ नि, इन्डियामा मोदी छ, स्वास्नी छोरी छैन, उसले कसैलाई भ्रष्टाचारै गर्न छैन।
अरू चाहिँ
अनि अर्को उप प्रधानमन्त्री छ जोगी, त्यस्ताले देश चलाएको छन् र पो देश भएको छ त। हाम्रो त आमा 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 सबै अघि पछि लाएर 20 जनाको दरले लिएर हिँड्ने, यो अघि पछि लाएर हिँड्ने लाउकेहरूलाई नि हान्न पर्ने, त्यो लाउकेहरूलाई यो नेताका छोराछोरीको घर पनि बाँड्न पर्ने।
मेन भने केपीलाई उडायो क्या भुतुक्कै खुलायो क्या।
यो पुलिसका छोराछोरी पनि पर्न पर्ने क्या यसरी, अनि चाहिँ ठुलो हुन्थ्यो।
त्यो के